यो चीनसँग नेपालले सम्झौता गरेको चाहिँ 2 वर्ष पुगेको छ होइन, तर त्यो गति चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढ्दै जाँदाखेरि एकदम सुस्त जस्तो देखिन्छ। अब यो नयाँ सरकारले चाहिँ कस्तो खाले सोच बनाएको छ त्यो कार्यान्वयनको दिशामा अघि बढ्नका लागि?
अब वर्तमान सरकार ती सम्झौताहरू र सम्झौताभित्र आएका 15 बुँदे समझदारीहरूको कार्यान्वयनको पक्षमा व्यवस्थित तयारीका साथ अगाडि बढ्दैछ। त्यो सम्बन्धी सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चीनसँग भएको पारगम्यता सम्झौता हो। त्यो चाहिँ हामीले आपसमा मस्यौदा तयार गरेर आदान प्रदान गरेका छौँ। हाम्रो पक्षतर्फबाट भन्ने हो भने करिब करिब सकिएको छ। चिनिया पक्षका केही प्रतिक्रियाहरू आइसकेपछि, सुझावहरू आइसकेपछि त्यसलाई हामी अन्तिम रूप दिन्छौँ र त्यसो हुने बित्तिकै नेपाल चीन बीचमा भएको पारगम्यता सम्झौता पूर्ण रूपले कार्यान्वयनमा जान्छ।
त्यो कहिलेसम्म टुङ्गिसक्छ?
हामी सकेसम्म छिटो टुङ्ग्याउने पक्षमा छौँ। मलाई लाग्छ 2-3 महिनाभित्र यसलाई अन्तिम रूप दिन्छौँ हामी।
अब एकातिर पार्वन सम्झौताको कुरा भयो, अब अर्को चाहिँ त्यो सम्झौता नभए पनि, त्यति बेला सम्झौता नभए पनि यो जुन संयुक्त वक्तव्यमा परेका विषयहरू कतिपय छन्, जस्तै इन्धनको विषय एउटा प्रमुख मुद्दा थियो। त्योभन्दा अगाडि चाहिँ एउटा समझदारी पत्रमा हस्ताक्षर पनि भएको थियो, नेपालको मागको एक तिहाई चाहिँ चीनबाट लिएर आउने भनेर। त्यो दिशामा चाहिँ कतिको अगाडि बढिरहेछ या सरकारले यदि अगाडि बढाएको छैन भने के गर्ने बारे सोचिरहेछ?
चीनको चाहिँ पेट्रोलियम पदार्थको पाइपलाइन चाहिँ लासासम्म मात्रै आइपुगेको छ। सिगाचीसम्म उनीहरूले रेलबाट ढुवानी गर्छन्। त्यहाँबाट केरुङ झन्डै 400 किलोमिटर। यद्यपि चीनको आफ्नै योजनामा छ पाइपलाइन त्यहाँ ल्याउने। र दोस्रो कुरा चाहिँ हामीले जुन बेल्ट एन्ड रोड इनिसिएटिभ्समा हस्ताक्षर गरेका छौँ त्यसभित्र यी विषयहरू पनि पर्छन्। पाइपलाइन, अन्तर्देशीय विद्युतीय प्रसारण लाइन, इन्टरनेटका छिटो छरितो सुविधाहरू अथवा त्यसमध्ये खास गरेर अप्टिकल फाइबरहरू, हिमालय आरपार रेल सेवा र उत्तर दक्षिण विभिन्न नाकाहरू खोलेर भनौँ न सडक सञ्जालहरू जोड्ने कुराहरू, यी विभिन्न विषयहरू चाहिँ त्यो बेल्ट एन्ड रोड इनिसिएटिभभित्र पर्छन्, जसमा हामी अब त्यसका साझेदार भएका छौँ।
तपाईँले अलिकति यो रेल सेवाको कुरा गर्नुभयो होइन, त्यो चाहिँ अब एक चरण चाहिँ सम्भाव्यता अध्ययनको जस्तो काम पनि सकियो, चिनिया उच्चस्तरीय टोली आएर पनि यहाँ अध्ययन गरेको थियो, तर त्यसपछि खासै अगाडि बढाएको जस्तो देखिँदैन। त्यसबारे चाहिँ सरकारले के सोचिरहेको छ?
अब दुई चरणमा अध्ययन भएको छ, त्यो चिनियाहरूले नै अध्ययन गरेको हो। एउटा काठमाडौँ पोखरा र एउटा चाहिँ केरुङ काठमाडौँ। केरुङ काठमाडौँका दुईटा विकल्पहरू, दुईटा रुटमा त्यसको अध्ययन भइरहेको छ। अलिअलि जटिलता चाहिँ के छ भनेदेखि या त हामीले सुरुङहरू बनाएर पहाडहरू छेडेर आउनुपर्ने हुन्छ या केही केही ठाउँहरूमा हामीले अलिकति घुमाउरो बाटो प्रयोग गर्नुपर्ने हुनसक्छ। ती कुराहरूमा प्राविधिक अध्ययन भइरहेको छ। नेपालको रेल सेवा रेलवे विभागले पनि केही केही अध्ययनहरू गरिरहेको छ र चीन आफै यस मामलामा उत्सुक भएको हुनाले उहाँहरूले अध्ययन अगाडि बढाइरहनु भएको छ। अब हामीले हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाभित्र यो योजना चाहिँ हाम्रो सर्वोच्च प्राथमिकतामा छ भनेर लेखेर पठाउने बित्तिकै मलाई लाग्छ यो अध्ययनको पनि र यस सम्बन्धी प्राथमिक निर्माण काम पनि अगाडि बढ्छ। म चाहिँ विश्वस्त छु, आउने 5-6 वर्षभित्रमा प्राविधिक हिसाबले एकदमै केही त्यस्तो अनपेक्षित समस्याहरू आइपरेन भनेदेखि हामी चाहिँ चिनिया रेल सेवासँग जोडिन्छौँ।